शान्ति। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। उक्त श्लोक अनुसार हे प्रभु, हामीलाई असत्यबाट सत्यतातर्फ र मृत्युबाट अमरत्वतर्फ लैजानुहोस्। यस अर्थमा गुरु त्यो प्रकाश हो जसले हामीलाई असत्यको मार्गबाट सत्यको मार्गमा लैजानुहुन्छ, अर्थात् जीवनको शाश्वत र सत्य मार्ग देखाउनुहुन्छ। मुक्ति र जीवन मुक्तिको सहज बाटो देखाउनु नै वास्तवमा सद्गुरु हुनुहुन्छ। आजको गुरु पूर्णिमा हरेकले आफ्नो गुरुहरूप्रति हृदयदेखि नै नमन, ज्ञानको आराधना र गुरुप्रतिको समर्पण भावलाई व्यक्त गर्नुहुन्छ। गुरु पूर्णिमा हाम्रो संस्कृतिको यस्तो उज्यालो पर्व हो जसले गुरुबाट प्राप्त गरेको ज्ञान र शक्तिलाई आफ्नो जीवनमा स्वयं धारण गरेर र गुरुप्रति हृदयदेखि नै आभार व्यक्त गर्नुहुन्छ। आजकै दिनमा परमपिता परमात्मा शिवले पनि सप्तऋषिहरूलाई योग विद्या सिकाउनु भएको थियो। महावीर स्वामीजीले पनि आजकै दिनमा ज्ञान प्राप्त गर्नुभएको थियो भने महात्मा बुद्धले पनि आफ्ना शिष्यहरूलाई ज्ञानको भण्डार, ज्ञानको उपदेश दिएको समय पनि आजकै हो। त विशेष गरी आजको दिन धेरै महत्त्वपूर्ण छ, धेरै नै शुभ छ, धेरै नै लाभकारी छ, मङ्गलकारी छ। त आज हामी जति नै गुरुप्रति श्रद्धा भावले गुरुको ज्ञानलाई आफ्नो जीवनमा अनुसरण गर्छौँ, आज हामीलाई स्वतः नै वरदान प्राप्त हुने गर्दछ। यो आजको दिनले विशेष गरी सुन्दर मौका हामीलाई दिएको छ। त्यसै गरी जुन हामीले सुरुवातमा सुन्यौँ, उपनिषदबाट साभार गरिएको यो मन्त्रले साँच्चै नै ज्ञानको उज्यालो र जीवनको शाश्वत महत्त्वलाई बताएको छ। गुरुहरूले दिनुभएको ज्ञान र त्यसको जीवनमा गहिराई साँच्चै नै अतुलनीय छ। जुन धर्म र सम्प्रदायको भए पनि ज्ञान र सिपहरू सिक्नेहरूको लागि गुरु र गुरु तत्त्वको असाध्यै महत्त्व रहेको छ। त्यसैले संसारमा एउटा यस्तो मात्रै ज्ञान हो जुन ज्ञानलाई जति बाँडिन्छ त्यति नै ज्ञान बढ्ने गर्दछ। जीवनले हामीलाई हरेक मोडमा केही न केही कुरा सिकाएर गएको हुन्छ र त्यसलाई हामीले त्यो पाठ सम्झेर आत्मसात गर्यौँ भने अवश्य नै गुरु पूर्णिमाको र गुरु तत्त्वको उपयोग हुनेछ। संसारमा जति नै आधुनिकता बढे पनि, ज्ञान जति नै सहज र व्यावसायिक रूपले प्राप्त भए पनि गुरुप्रतिको श्रद्धाको दियो सदा बलेकै छ र बलिरहनेछ। त्यसैले हरेक वर्षपछिको वर्षमा र युगपछिको युगमा गुरुहरूप्रतिको श्रद्धा अझै नै बढी नै रहेको छ। त्यस हुनाले गर्दाखेरि गुरुबाट प्राप्त भएको ज्ञान, उहाँहरूबाट प्राप्त भएको सद्गति र जीवनमा सार्थकता ल्याउने विधि जुन हामीलाई गुरुहरूबाट मिलेको छ सदा हाम्रो शिरमा रहनेछ र हामी गुरुहरूप्रति सदा नमन हुनेछौँ, आभारी हुनेछौँ। त्यसैले आजको दिनमा गुरुहरूबाट प्राप्त भएको ज्ञानलाई आत्मसात गर्दै र यस ज्ञानको पथमा सदा अगाडि बढ्ने भावनाले हामी सम्पूर्ण गुरुहरूप्रति आभार र नमन व्यक्त गर्न चाहन्छौँ र सम्पूर्णप्रति आज विशेष गुरु पूर्णिमाको हार्दिक हार्दिक शुभकामना। ओम शान्ति।